बहराइन एउटा चारैतिर समुद्रको बीचमा रहेको एउटा टापु देश हो, जुन देशमा विभिन्न प्रकारका पुरातात्विक अनि ऐतिहासिक स्थानहरू रहेको छ। जसमध्ये आज म तपाईहरूलाई एउटा ऐतिहासिक स्थलतिर म तपाईहरूलाई देखाउन गइरहेको छु। बहराइन फोर्ट र पोर्चुगिज फोर्ट बहराइनमा अवस्थित एक पुरातात्विक स्थान हो। सन् 1900 देखि गरिएको पुरातात्विक उत्खननले पुरातात्विक वस्तुहरू फेला परेका हुन्, जुन दिएको उचाइ 12 मिटर वा 39 फिट अग्लो रहेको छ, जसमा 7 तहमा रहेका छन्, जुन 2300 ईसापूर्व 1800 शताब्दीसम्म त्यहाँ बसोबास गरेर बसेका थिए, जुन भिडियो आज म तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु।
नमस्कार। आज विशेष गरेर म यहाँनिर बहराइनको एउटा ऐतिहासिक ठाउँ, जुन यो ऐतिहासिक ठाउँ यो चाहिँ बहराइनको राजधानी मानामाबाट लगभग 500 किलोमिटर टाढा रहेको यो ठाउँ, यो पुरानो दरबार, जुन दरबारमा चाहिँ तपाईहरू यो भग्नावशेषहरू देख्न सक्नुहुनेछ। यी 500 वर्ष पहिला नै यो दरबार तयार गरिएको छ, जुन दरबारमा आज म तपाईहरूलाई यसभित्र के कस्ता दृश्यहरू देख्न सक्नुहुनेछ ती सबै यसै भ्लग मार्फत म तपाईहरूलाई देखाउने प्रयास गरेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ विभिन्न राष्ट्रका घुम्न आउने पर्यटकहरूको एकदम बाक्लो उपस्थिति छ साथीहरू। यो पनि एउटा अवशेष होला, भग्नावशेष, किनभने यो कभर गरेको छ नि त। यहाँ नजिकै समुद्र छ, सिफ एरियाको नजिकै अब यो ओल्ड प्यालेस भनौँ न, पुरानो राजदरबार पर्दो रहेछ साथीहरू। यो चाहिँ लगभग 500 वर्ष पहिलाको यो चाहिँ राजदरबार हुनसक्छ साथीहरू। घुम्न आउने भिजिटरहरू टन्नै छन्। ल यहाँबाट चाहिँ इन्ट्रान्स साथीहरू, यो चाहिँ एकदम यहाँको हिस्टोरिकल प्लेस, बहराइनको चाहिँ यो ऐतिहासिक स्थान हो साथीहरू। यो चाहिँ लगभग 500 वर्षभन्दा पहिलाको यो दरबार बनाइएको थियो। यो दरबारमा चाहिँ राजाहरू बस्ने गर्थे। अहिले पनि यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ र यो हेर्न आउनको लागि चाहिँ पर्यटकहरूको निकै बाक्लो उपस्थिति देखिन्छ। यहाँनिर तोप। ल साथीहरू, म चाहिँ यहाँ इन्ट्री हुँदैछ। यो चाहिँ भित्र छिर्ने प्रवेशद्वार। ल साथीहरू हेर्नुहोस्, यहाँनिर एकदम सिसी क्यामेरा जडान गरिएको छ।
साथीहरू, यहाँ चाहिँ यस्तो खालको संरचनाहरू बनाइएको छ। एकदम विभिन्न देशहरूबाट चाहिँ घुम्न आउनेहरू निकै बाक्लो उपस्थिति देखिन्छ। हेर्नुहोस्, यो चाहिँ स्पेसली माटो अनि ढुङ्गाबाट बनाइएको यो भग्नावशेषहरू यो निकैौँ वर्ष अगाडिदेखि बनाइएको हो। त्यही भएर यहाँ देख्न सक्नुहुनेछ, यहाँ टुटेको फुटेको। यहाँबाट सुरु हुन्छ साथीहरू। साथीहरू, अब यहाँनिर स्टेयरबाट म माथितिर जाँदैछु। यो चाहिँ माथिल्लो तलामा हो साथीहरू। माथिल्लो तलाबाट चाहिँ के देख्न सकिन्छ साथीहरू, म देखाउन प्रयास गरिरहेको छु। एकदम यस्तो भ्यू छ साथीहरू। यहाँ पुरा सीसीटीभी क्यामेरा जडान गरिएको छ। हेर्नुहोस्, यहाँनिर एकदम भग्नावशेषहरू यसरी संरक्षण गरिएर राखिएको छ साथीहरू। हाम्रो नेपालमा पनि ऐतिहासिक स्थलहरू यसरी संरक्षण गरिनुपर्छ भन्ने लाग्दछ। यो विदेशी भूमिबाट म नेपालको जति पनि ऐतिहासिक संरचनाहरू यसरी संरक्षण गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ, किनभने यो ऐतिहासिक भनेको ऐतिहासिकै हुन्छ साथीहरू। त्यसैले गर्दाखेरि यो चाहिँ विभिन्न अहिले बहराइनको एकमात्र पर्यटकीय स्थल यो पुरानो राजदरबारलाई मानिन्छ। यहाँ भित्रबाट छिरिन्छ साथीहरू।
It's coming from the sea. Fresh water, yeah, groundwater. There's been a
wow, यहाँ तल गुफा साथीहरू, यस्तो खालको पुरा गुफाहरू पनि छ साथीहरू। Wow, it's so amazing. यहाँनिर सानो दुलो, त्यस पछाडि यहाँनिर सानो यस्तो डिजाइनहरू बनाइएको छ। वाउ। ल साथीहरू, यो चाहिँ के हो? अब अरबीमा लेखिएको छ समथिङ, यो इनार हुन सक्छ। ल म यो राडभित्र छु साथीहरू। यहाँ माथिबाट चाहिँ यसरी छिर्ने, एन्ट्री भइसकेपछि यहाँबाट चाहिँ यसरी निस्किने गरिन्छ। हस्। So amazing place. यो अर्को गुफा साथीहरू, अर्को रुम।
यो पनि त्यस्तै खालको डिजाइनले बनाइएको रहेछ साथीहरू। यस्तो रुम छ। ल, यहाँनिर आँखी झ्याल। Oh my God, it's really really historical place. यहाँबाट यसरी निस्किन्छ। अब यहाँबाट फेरि हामी फेरि इन्ट्री हुँदैछौँ। हेर्नुहोस्, please mind your step. यहाँ चाहिँ रेनोभेसन पनि भइरहेको छ साथीहरू, हेर्नुहोस्, रेनोभेसन भइरहेको छ यहाँनिर। यहाँभित्रबाट छिरेर तपाईँहरू फेरि यतापट्टि निस्किन सक्नुहुनेछ। ल साथीहरू, ल साथीहरू, अब यहाँबाट यसरी प्रवेश गरियो, यहाँबाट प्रवेश गरियो। यहाँनिर यस्तो छ, भित्रभित्र रुमहरू बनाइएको छ। ल साथीहरू, यहाँनिर यस्तो छ। यहाँभित्र चाहिँ के पाउँदो रहेछ, के देख्न सकिन्छ हेर्दैछु। वाउ, यहाँ त वाउ, यहाँनिर लाइटिङ हेर्नुहोस्। वाउ, रियली। यहाँ हेर्नुहोस्, यो बनाइएको डिजाइनहरू हेर्नुहोस् है साथीहरू। It's really amazing. They made it. It's how many years before. Really, really amazing, amazing. निस्केपछि साथीहरू अब यसरी जाँदै जाँदै ल यहाँ चाहिँ अब हेर्नुहोस् साथीहरू, यस्तो भग्नावशेषहरू छ है। यो चाहिँ फर्स्ट फ्लोर भनौँ न, यहाँ चाहिँ तल ग्राउन्ड फ्लोर अनि फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर। साथीहरू यहाँ हेर्नुहोस्, यो पुरा बनाइएको छ, एकदम वरिपरि सिसी क्यामेरा जडान गरिएको छ। यहाँनिर घुम्न आउने भिजिटरहरू पनि टन्नै उपस्थिति रहेको छ साथीहरू। ल यो विशाल छ साथीहरू, एकदम विशाल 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 विशाल। यहाँनिर चाहिँ यस्तो छाप्रा घरहरू पनि बनाइएको छ यो टपमा साथीहरू। वा अमेजिङ, यस्तो छाप्रा घरहरू पनि बनाइएको छ। सायद यहाँ चाहिँ नि एउटा कोठाहरू, रेस्टुरेन्टहरू हुनसक्छ, रमाइलो गर्ने यो ठाउँहरू हुनसक्छ साथीहरू। It's really amazing place. यदि तपाईँ पनि बहराइनमा हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्, यात्रा गर्नुहोस्। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। प्राय गरेर यहाँनिर विभिन्न देशका भिजिटरहरू आउने गर्दछ साथीहरू।
Really amazing place and historical place साथीहरू। यहाँनिर चाहिँ एकदम सेक्युरिटी, एकदम सिसी क्यामेराहरू जडान गरिएको छ साथीहरू। Wow, it's really really nice place. र साथीहरू यो चाहिँ पत्थर, यो रियली पत्थर हो। यहाँनिर चाहिँ माटो अनि पत्थर जडान गरेर बनाइएको यो चाहिँ वालहरू हो साथीहरू। हेर्नुहोस्, एकदम विशाल छ, विशाल छ यो ठुलो ठुलो पत्थरहरू र यो चाहिँ ठुलो ठुलो पत्थरहरू छ। यहाँनिर चाहिँ माटो प्लस यो सिमेन्ट होला, व्हाइट सिमेन्ट जस्तो छ। यो चाहिँ यो जोइन गरेर बनाइएको यो वाल हो। त्यस पछाडि यहाँनिर चाहिँ यो खजुरको रुखहरू पनि यहाँनिर चाहिँ प्राय गरेर बनाइएको छ, जडान गरेर बनाइएको छ। जस्तै हाम्रो नेपालमा चाहिँ बलो भन्छ नि, जस्तै सखुवाको रुख, मदानेको रुखहरूको बलो होइन, त्यस्तोहरू पनि यहाँ प्रयोग गरिएको छ। Wow, it's really amazing.